नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। हामी कार्यक्रम गण्डकी गन्तव्य लिएर तपाईँहरू माझमा आइसकेका छौँ। हामीले कार्यक्रममा विशेष गरी गण्डकी क्षेत्रभित्र के के भइराखेको छ भने विशेष कार्यक्रमहरू तपाईँहरूको माझमा लिएर आउने जमर्को गरिराखेका छौँ। आज यहाँहरूले देख्न सक्नुहुनेछ, हामी पोखराको विशाल रङ्गशालाभित्र छौँ र रङ्गशालाभित्र 12 गतेबाट चाहिँ हामीले देख्न सक्छौँ एनसेल पाँचौँ टाइगर कप भलिबल प्रतियोगिता देख्न सक्छौँ र हामीले यसै अन्तर्गतका थुप्रै कुराकानी राख्नेछौँ यसै कार्यक्रमका संयोजक रामकृष्ण ज्ञवालीसँग अनि त्यस्तै गरी यसै कार्यक्रमका अध्यक्ष नारायण प्रसाद शर्मासँग हामीले तपाईँलाई के के हुँदैछ, कस्तो कस्तो प्रतिक्रियाहरू हुँदैछ र कसरी अगाडि बढ्दैछ भन्ने जानकारी तपाईँलाई राख्नेछौँ। आउनुहोस्, हामीले कुराकानीमा जुट्नेछौँ। हामी यति बेला घुम्दै फिर्दै फेरि हामी रङ्गशालामा छौँ र यति बेला रङ्गशालामा 12 गतेदेखि टाइगर कप अफ भलिबल प्रतियोगिता हुँदैछ। हामीसँग यसै कार्यक्रमका संयोजक हुनुहुन्छ रामकृष्ण ज्ञवाली हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
व्यस्त हुनुहुन्छ निकै नै अहिले चाहिँ भनौँ न, अब यो खेलकुदको चाहिँ एकदमै चहल पहल निकै नै छ, कतिको व्यस्त हुनुहुन्छ?
हो, हामी पाँचौँ एनसेल पाँचौँ टाइगर कप भलिबल प्रतियोगिताको अन्तिम तयारीमा छौँ। यस कारणले व्यस्तता त स्वाभाविक रहने नै भयो। अब टिमहरू आउने क्रम सुरु भइसकेको छ। हामीलाई अस्ति पत्रकार सम्मेलन गरेर यहाँहरूलाई जानकारी दिइसकेका छौँ। 6वटा महिलाका टिम र 6वटा पुरुषका टिम गरेर 12 टिम चाहिँ यो मैदानमा प्रतिस्पर्धा गर्दैछन्। त्यस कारणले ती सबैको व्यवस्थापन र एक हप्ताभन्दा लामो 8 दिनसम्म, 12 गतेदेखि 19 गतेसम्म 9 दिनसम्म यो प्रतियोगिता यही ठाउँमा हुँदैछ। त्यो तयारीको अन्तिम चरणमा भएको र संयोजक भएको नाताले व्यस्तता त स्वाभाविकै हुने भयो।
हजुर, यसको संयोजक पनि हुनुहुन्छ, विशेष गरी रेस्पोन्सिबल निकै धेरै नै छ। संयोजक भइरहँदाखेरि यसको व्यवस्थापन कसरी मिलाउनु भएको छ होइन, एकचोटि त्यो पनि खुलाइदिनुहोस् न।
हो, हामीले यो प्रतियोगितालाई हरेक वर्ष थप व्यवस्थित बनाउने प्रयास गरिराखेका छौँ। टाइगर कपले नेपालको भलिबलको विकासमा योगदान गरोस् भन्ने उद्देश्यले भलिबलभन्दा बाहिर रहेका हामी जस्ता, म पत्रकारिता फिल्डमा छु, कतिपय कर्मचारी हुनुहुन्छ, हाम्रो सदस्यहरू कतिपय चाहिँ डक्टर हुनुहुन्छ, विभिन्न प्रोफेसनमा आफू सफल भएका व्यक्तिहरू चाहिँ यो समूहसँग आबद्ध छौँ र यो समूहले नेपालको भलिबल, त्यसमाथि गण्डकी प्रदेश भलिबलको उर्वर भूमिलाई चाहिँ हाम्रो तर्फबाट योगदान पनि गरौँ न त भन्ने हिसाब किताबले यो प्रतियोगिता आयोजना गरेका थियौँ, सुरुवात गरेका थियौँ र हरेक वर्ष यसलाई अघिल्लो वर्षभन्दा थप व्यवस्थित बनाउने प्रयास गरिरहेका छौँ। यसपटक हामीले चाहिँ अनलाइनबाट टिकट काट्ने व्यवस्था मिलाएका छौँ र प्याराफिटमा र अनलाइनबाट टिकट काट्ने मानिसहरूलाई सिटमा बस्न पाउने व्यवस्था होस् भन्ने ग्यारेन्टी गर्ने व्यवस्था मिलाएका छौँ। प्याराफिटकोमा बस्ने सिटको सङ्ख्या बढाएर झन्डै 2000 मान्छेले हामीले बनाएको यो प्याराफिटमा बस्न पाउनुहुनेछ। दुई थरी टिकट काट्ने चाहिँ व्यवस्था मिलाएका छौँ। जुन अनलाइनबाट टिकट काट्नुहुन्छ र प्याराफिटमा टिकट काट्नुहुन्छ उहाँहरूले चाहिँ प्रतियोगितामा आएर सिटमा बसेर हेर्न पाउने व्यवस्था छ। हामीलाई थाहा छ राज्यले व्यवस्थित चाहिँ रङ्गशाला नबनाइदिएको पीडा चाहिँ हाम्रा भलिबललाई माया गर्ने दर्शकहरूले खेप्नु परेको छ। उहाँहरू भुइँमा बसेर उभिएर भए पनि हामीलाई के अरे सपोर्ट गर्नका लागि मैदानमा आउनुहुन्छ। तथापि यसलाई जति सक्दो हामीले चाहिँ यसलाई व्यवस्थित बनाउने प्रयास गरेका छौँ। यसगरी टिमहरू पनि राष्ट्रिय ख्यातिप्राप्त टिमहरू त छँदैछन्। यहाँहरूलाई थाहा छ तिनटै विभागीय टिमहरू नेपालमा चाहिँ भलिबलमा अत्यन्तै राम्रो गर्ने टिमहरू छन्। ती टिमसँग कम्पिटिसन गर्नका लागि हामीले विदेशबाट समेत टिम मगाइरहेका छौँ, विदेशबाट खेलाडी मगाइरहेका छौँ र यो चाहिँ साँच्चीकै भलिबलमय पोखरा बनाउने चाहिँ प्रयास गरिरहेका छौँ।
साँच्चै नै यहाँले अघि पनि जोडिसक्नु भएको छ, जुन चाहिँ एउटा भनौँ न भलिबल राष्ट्रप्रेमीहरूको लागि जो चाहिँ दर्शक हुनुहुन्छ उहाँहरूको लागि अलिक पीडादायी त छ होइन। फेरि पनि यहाँनिर देखिएको कुराहरू चाहिँ कस्तो छ भने अब यो मेला महोत्सवले पनि धेरै दर्शकहरूले खेपिराख्नु भएको छ। बाटोको अवस्था एकदमै अहिले चाहिँ दयनीय अवस्थामा छ। त्यो पनि अब हेर्दाखेरि चाहिँ तपाईँको पोखरा पृथ्वी चोक, त्यसमा पनि पुल छ, साँघुरो बाटो छ, निर्माण कार्य भइराखेको छ, अलिकति मान्छेहरूको चाप बढी नै हुन्छ। अलिकति यसको म्यानेजमेन्ट चाहिँ कसरी मिलाउनु भएको छ?
हो, स्वाभाविकै हो, निर्माणका लागि ध्वंस त हुनैपर्छ, बाटो बन्दैछ। मैले जति पनि दर्शकहरूले यो टेलिभिजन हेरिरहनु भएको छ यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अस्ति मात्रै म यो मुगलिन पोखराको बाटो हिँडेर आएको थिएँ। मलाई नारायण मुगलिनबाट पोखरा आउन जम्मा 2 घन्टाको समय लाग्यो। भनेपछि बाटो अलमोस्ट क्लियर छ, राम्रो छ। अब पोखरा भ्यालीभित्र अलिकति यो विजयपुरदेखि यतापट्टि द्रुत गतिमा निर्माण कार्य भएको हुनाले केही असजिलो छ, तर पनि अब बाटो सजिलो छ। यसलाई पनि हामीले चाहिँ सुरक्षाकर्मीहरूसँग सल्लाह के अरे मिटिङ गरेका छौँ, छलफल गरेका छौँ। यहाँको ट्राफिक प्रहरीसँग कोअर्डिनेसन गरिराखेका छौँ। रङ्गशालाका अरू गेटहरू पनि छन्, ती गेटहरूलाई कसरी व्यवस्थापन गरेर खोल्ने भन्ने प्रयास गरिराखेका छौँ। यस कारणले चाहिँ यसलाई चाहिँ जति सकिन्छ हरेक क्षेत्र जसलाई प्रयोग गर्दाखेरि यो सहज हुन्छ, धेरै असहज नहोस् भन्ने वातावरण बन्छ, त्यसका लागि चाहिँ हामीले चाहिँ प्रयास गरिराखेका छौँ। अर्को कुरा चाहिँ पोखरामा शनिबार अलि ट्राफिक कम्ती हुन्छ, त्यसैले शनिबार नै फाइनल पारेका छौँ। फाइनल सबैभन्दा बढी प्रेसर हुने के अरे गेम हो, सबैभन्दा बढी दर्शक आउने गेम पनि फाइनल हो। त्यस कारणले फाइनल गेम शनिबार पार्दाखेरि बाटोको ट्राफिक पनि अलिक कम्ती हुन्छ। यसरी चाहिँ व्यवस्थापन गर्ने प्रयास गरिरहेका छौँ।
यहाँलाई अर्को कुरा जोड्न मन लागेको कुरा, जसरी अब भनौँ न बाटो व्यवस्थापनको लागि ट्राफिकसँग पनि सहकार्य गर्नुभएकै होला पक्कै पनि, र यहाँले अघि पनि खुलाइसक्नु भएको छ टिकट पनि अनलाइनबाट लिन सकिन्छ भनेर होइन। अरू कति बजे यसको उद्घाटन कति बजे हुन्छ, कति बजे गेम हेर्न पाइन्छ होइन? कतिपय दर्शकहरूलाई यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई एउटा एकदम उत्सुक पनि हुनसक्छ होइन, सबै कुरा बताइदिनुहोस् न।
हो रोजीजी, धन्यवाद यो क्वेसनका लागि। हामीले यसपटक चाहिँ पोखरामा हुने यो इभेन्ट चाहिँ यस्तो समयमा पारेका छौँ कि 9 गते के अरे 12 गते शनिबार सुरु हुन्छ र 19 गते शनिबार समापन हुन्छ। त्यसको अलावा अर्को 2 दिन बिचमा सार्वजनिक बिदा छ। यस कारणले धेरैभन्दा धेरै साथीहरू जसले भलिबललाई माया गर्नुहुन्छ, पोखराभन्दा टाढा पनि हुनुहुन्छ, यो समयलाई सदुपयोग गर्दै भलिबल पनि हेर्ने, पोखरा पनि घुम्ने, आफ्नो टाइम सेड्युल मिलाएर आउनका लागि आग्रह गर्छु। साँच्चैकै रोचक गेम हुँदैछ। अनि यसको अलावा चाहिँ हामीले ट्राफिक व्यवस्थापनलाई ट्राफिकसँग छलफल गरेकै छौँ। हिँड्ने यातायातका लागि चाहिँ खेलाडीहरूलाई राम्रो व्यवस्थापन गर्ने प्रयास पनि गरेकै छौँ। यसलाई सबै समग्रमा हेर्दाखेरि चाहिँ गेमको खेल तालिका पनि स्ट्यान्डर्ड र ऐतिहासिक बनाउने प्रयास गरेका छौँ। यसले गर्दाखेरि मैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भलिबललाई माया गर्नुहुन्छ, सङ्घ पोखरा यो पर्यटकीय सहर घुम्नको पनि निमन्त्रणा गर्दै भलिबल खेल्न आउनुहोस्। यदि तपाईँ भेट्न आउनुहुन्न भने र तपाईँलाई हामीले यहाँ सीमित सङ्ख्याका कारणले सबैलाई रङ्गशाला भित्र आएर प्रत्यक्ष हेर्न दिन सक्ने भएनौँ भने पनि हामीले तपाईँलाई आफ्नो घरमै बसेर अथवा आफ्नो मोबाइलमा यो प्रतियोगिता प्रत्यक्ष प्रसारण हुन्छ। एक्सन स्पोर्ट्स टेलिभिजनले प्रतियोगिताको प्रत्यक्ष प्रसारण गर्दैछ। त्यहाँ बसेर पनि यहाँले हामीलाई हेरेर फुटबलको के अरे भलिबलको मजा लिन सक्नुहुनेछ। त्यो समय त्यो मौका पनि नगुमाउनुको लागि आग्रह गर्छु।
धेरै धेरै खुसी लाग्यो। हामी भनौँ न अब यहाँहरूको सम्पूर्ण यो जुन सुरुवात गरिराख्नु भएको छ, लगभग सुरुवाती काल पनि अब 9 गते आज 12 गतेबाट त यसको उद्घाटनै छ होइन, लगभग सबै व्यवस्थापन मिलाइसक्नु भएको छ।
अब 3 दिन मात्र बाँकी
कतिपय दर्शकहरूलाई अरू पनि धेरै कुराहरू छुटेका हुन सक्छन् होइन, यति बेला फेवा टेलिभिजन हेरेर बस्नुभएकालाई कति कुराहरू क्युरिसिटी पनि हुनसक्छ, केही कुरा छुटेका छन् भने यहाँले राखिदिन सक्नुहुन्छ।
हो। आदरणीय भलिबललाई माया गर्ने पोखरावासी, गण्डकीवासी एवं देशैभरका आदरणीय दर्शकवृन्द, हजुरहरूको माया र साथले नै हामी उत्साही भएर यो खालको इभेन्ट आयोजना गरिराखेका छौँ। यसपटक पनि विगतमा जस्तै हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास छ। यसपटक हामीले यो इभेन्टलाई नै व्यवस्थित बनाउनका लागि अघिल्लो दिनमै अनलाइनबाट टिकट काटेर अनलाइनबाट टिकट काट्नेहरूका लागि सिट व्यवस्था, सिटको ग्यारेन्टी गर्ने व्यवस्थापन गर्ने प्रयास गरेका छौँ। त्यो मौका नगमाउनु होला। यहाँहरूले अनलाइनबाट टिकट लिइसके पछाडि यहाँ बस्ने सिटको चाहिँ ग्यारेन्टी हुन्छ। म आएर भुइँमा बस्नुपर्छ कि उभिनुपर्छ कि भन्ने चिन्ता छैन, त्यो सदुपयोग गर्न आग्रह गर्दछु। अर्को कुरा हामीले विभिन्न उपहारहरू पनि राखेका छौँ। हामीलाई अहिले एनसेलले मुख्य प्रायोजनको चाहिँ जुन टाइटल स्पोन्सर गरेको छ, त्यो एनसेलले पनि विभिन्न स्किम ल्याएको छ। यहाँभित्रैबाट फ्रीमा यहाँहरू वाइफाई चलाउन पाउनुहुनेछ, एनसेलले त्यसको व्यवस्थापन गर्दैछ। यहाँ कतिपय साथीहरू जसले चाहिँ टिकट लिए बापत चाहिँ एनसेलले दिने सुविधाहरू, यो बाहेकका अन्य सुविधाहरू पनि यहाँहरूले यहीँ रङ्गशालाभित्र आएपछि प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी टिकट काट्ने प्रत्येक साथीले हरेक दिन एउटा चाहिँ लक्की ड्र मार्फत चाहिँ हामीले उपहार दिने व्यवस्थापन गरेका छौँ। अन्तिम दिन चाहिँ बम्पर उपहार दिने व्यवस्थापन गरेका छौँ। यो ढङ्गले चाहिँ यो इभेन्टलाई राम्रो व्यवस्थित गर्ने प्रयास गरिराखेका छौँ। मलाई अपेक्षा छ, आशा छ यहाँहरूले हामीलाई विगतमा जस्तै यस्तै साथ दिनुहुनेछ। अर्को कुरा चाहिँ मिडियाका साथीहरू जसले हामीलाई यति धेरै सहयोग गरिरहनु भएको छ, यहाँहरूको साथ र सहयोगप्रति साँच्चीकै आभार प्रकट गर्न चाहन्छु।
धेरै धेरै खुसी लाग्यो, यति व्यस्तताका बावजुद पनि हामीलाई तपाईँले समय दिनुभयो। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको यो जुन प्रयास छ, एउटा भनौँ न पोखरालाई चिनाउने जुन एउटा प्रयास छ, यो सधैँको वर्ष जस्तै यो वर्ष पनि सुरुवात गर्नुभएको छ। सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Thank you.
धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। टेलिभिजन परिवारले जसले यही मैदानमै आएर हाम्रो इभेन्टलाई प्रमोसन गर्ने कभर गरिदिनु भएको छ, हाम्रो विचारहरू राख्न दिनुभएको छ। यहाँहरूप्रति आभारी छु।
फेरि पनि हामी कुराकानीमै जोडिराखेका छौँ। हामीसँग एनसेल पाँचौँ टाइगर कप भलिबल प्रतियोगिताका अध्यक्ष हुनुहुन्छ नारायण प्रसाद शर्मा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ होइन? कतिको व्यस्तता हुनुहुन्छ? अब 3 दिन मात्रै बाँकी छ है।
हजुर हो, धन्यवाद रोजीजी। फेवा टेलिभिजनलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। एनसेल पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को हामी यो पूर्व सन्ध्यामा छौँ। यही आउँदो माघ 12 गतेबाट 19 गतेसम्म अहिले मैले जहाँ हजुरले मेरो अन्तर्वार्ता लिइराख्नु भएको छ यही कभर हलमा हामीले यो पाँचौँ संस्करणको प्रतियोगिता सुरु गर्न गइरहेका छौँ। अहिले हामी तीव्र तयारीमा छौँ। यहाँले भनेअनुसार यो ब्रान्डको रूपमा यो पाँचौँ टाइगर कपलाई तपाईँहरूले लिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ र यो विशेष गरेर नेपालमा सबभन्दा ठुलो प्रतियोगिताको रूपमा हामीले यसलाई आकलन गरेका छौँ, लिएका छौँ। किनभने यो अन्तर्राष्ट्रिय लेभलको एउटा महिला तथा पुरुष भलिबल प्रतियोगिता पोखरामा टाइगर ग्रुप अफ पोखरा नेपालले गर्दै आइरहेको कुरा स्वदेशमा मात्रै नभएर विदेशमा पनि यसको एउटा ब्रान्डको रूपमा स्थापित भइसकेको छ। मैले यहाँलाई जानकारी गराउनै पर्छ। यो फेवा टेलिभिजन मार्फत मैले सम्पूर्ण खेल प्रेमी, दर्शक प्रेमी, भलिबल प्रेमी महानुभावहरूलाई के भन्न आग्रह गर्न चाहन्छु भने नेपालको खेल, राष्ट्रिय खेल भलिबल भइसकेपछि हामीले आज यो पाँचौँ संस्करणमा हामीलाई एउटा महत्त्वपूर्ण भूमिकाको रूपमा, एउटा मुख्य प्रायोजकको रूपमा एनसेलले हामीलाई सहयोग गरेको छ। यसलाई व्यवस्थापन गर्नको लागि नेपाल भलिबल सङ्घले समायोजन गरिसक्नु भएको छ। भलिबल सङ्घप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तथापि सुश्री मिडिया प्रणाली बानेश्वर काठमाडौँले हामीलाई समन्वय गरिसकेको छ। उहाँले हामीलाई लोकप्रिय च्यानल मार्फत प्रत्यक्ष प्रसारण गर्नेदेखि लिएर विज्ञापन एजेन्सी मार्फत हामीलाई धेरै आर्थिक रूपमा सहयोग गर्नुभएको छ। यी सहयोगी मनहरूलाई पनि टाइगर ग्रुप अफ पोखरा नेपालको अध्यक्षको नाताले यहाँको लोकप्रिय मिडिया मार्फत, टेलिभिजन मार्फत सबैलाई सम्मान अभिवादन पनि व्यक्त गर्न चाहन्छु। किनभने भलिबल भनेको एउटा गण्डकी प्रदेशको एउटा उर्वर क्षेत्रमा खेलिने र धेरै भलिबल खेलाडी उत्पादन गरेको गण्डकी प्रदेश हो। यो खेललाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले महत्त्वपूर्ण भूमिकाको रूपमा लिनुभएको छ, सहयोग गर्नुभएको छ र धेरै सङ्घ संस्थाहरूले यसलाई सहयोग गर्नुभएको छ। यहाँ जस्तै मिडियाकर्मी साथीहरूले पनि हामीलाई सल्लाह सुझाव दिएर यो प्रतियोगितालाई व्यवस्थित पार्नको लागि धेरै कुरामा हामीलाई राय सल्लाह सुझाव दिनुभएको छ। रोजीजी,
धेरै धेरै खुसी लाग्यो। सबै कुरा विस्तृत रूपमा यहाँले जानकारी गराइसक्नु भएको छ। फेरि पनि यहाँ चाहिँ यसै कार्यक्रमका अध्यक्ष पनि हुनुहुन्छ। कतिपय पटक हेर्न आउने दर्शकहरूलाई यसै टेलिभिजन हेरेर एउटा जानकारी लिन पनि मन लाग्छ होइन? यो खेल चाहिँ कस्तो व्यक्तिहरूले खेल्ने हो, महिला पुरुष अथवा बालक वृद्ध होइन, कस्तो उमेरको एज बार के छ होइन, सबै कुराहरू छर्लङ्गसँग खुलाइदिनुहोस् न।
वास्तवमा हजुरले एउटा राम्रो एउटा मलाई सुझावको रूपमा एउटा प्रश्न गर्नुभयो। अब यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित महिला तथा पुरुष भलिबल प्रतियोगिता मैले अगाडि नै नामाकरण गरिसकेँ। विशेष गरेर क्वालिफाइड क्लबहरूको बिचको यो प्रतियोगिता हो। यसमा नेपालका भलिबलमा लागेका राष्ट्रिय खेलाडीहरूको सबैको जमघट हुने ठाउँ अहिले यो पाँचौँ संस्करण हो। यति मात्रै नभइकन पनि महिलाहरूको टिमलाई हामीले चाहिँ एउटा विदेशबाट, हामीले एउटा थाइल्यान्डबाट महिलाको टिम ल्याएर हामी यहाँ सहभागी गराउँदैछौँ। पुरुषको टिम इन्डियाबाट आउँदैछ। त्यसै गरी हामीले आयोजकको तर्फबाट एउटा नेपाली महिलाहरूको क्याप्टन अरुणा साई, जो हाम्रो यो टाइगर ग्रुप अफ पोखरा नेपालको सदस्य पनि हुनुहुन्छ, उहाँको कप्तानीमा हामीले थाइल्यान्डका 3 जना खेलाडीहरूलाई भलिबलको नियमअनुसार 3 जना खेलाडीहरूलाई लिएर आएर यो भलिबल कोर्टमा हामीले उतार्दैछौँ। विशेष गरेर यहाँले भनेअनुसार यो भलिबल खेल्ने खेलाडीहरूको एउटा ठुलो जमघट हुने एउटा यो ठाउँ हो। महिला पुरुष नभनिकन हामी सबै भलिबल प्रेमी खेलाडीहरूलाई, भलिबल खेलेर आजसम्म आफ्नो लाइफ बिताएका खेलाडीहरूलाई हामीले एउटा अवसर पनि दिएका छौँ। उहाँहरूलाई एउटा सुझाव सल्लाह गर्नको लागि विदेशी खेलाडीहरूले कस्तो खेल खेल्छन् भन्ने अभिप्रायले पनि हामीले विदेशी खेलाडीहरूलाई झिकाएका छौँ। गण्डकी प्रदेशले पनि पुरुषका 3 जना खेलाडीहरू बाहिरबाट ल्याउँदैछ। त्यस्तै नेपालमा एउटा च्याम्पियनसिप क्लबको रूपमा स्थापित भएको टिपटप हेल नेपाल स्पोर्ट क्लबले पनि विदेशी खेलाडीहरू लिएर आउँदैछ। न्यु डाइमन्डदेखि लिएर सबै सबै टिमहरूले विदेशी खेलाडीहरूलाई यहाँ लिएर आएर खेलाउने कुराहरूमा हामीहरूलाई जानकारी आश्वासन दिनुभएको छ। हजुरले भनेपछि यसमा उमेरको हद पनि हुन्छ, किनभने भर्खरै खेलेका खेलाडीहरूलाई हामीले यहाँ समावेश गर्दैनौँ, किनभने खेल्नका निमित्त खेल्ने होइन कि क्वालिफायर चाहिँ हिजो विजेता खेलाडीहरू, मेडल ल्याएका खेलाडीहरूको बिचको मात्रै यो प्रतिस्पर्धा हो। त्यसकारण हामीले 6 महिला 6 पुरुष गरेर 12 टिमको सहभागिता गराएका छौँ। यहाँले पछि देख्न सक्नुहुनेछ। यहाँको लोकप्रिय टेलिभिजन मार्फत, फेवा टेलिभिजन मार्फत पनि हामीले जानकारी गराउन चाहन्छौँ। गराउन पाउँदा हामी खुसी पनि छौँ, किनभने भलिबल खेललाई हामीले अलिकति व्यवस्थित गर्नुपर्ने, अलिकति यसलाई ब्रान्डको रूपमा लिनुपर्ने गरेर टाइगर ग्रुप पोखरा नेपालले तिनवटा क्षेत्रलाई फोकस गरेको छ, एउटा स्वास्थ्य, शिक्षा, खेलकुद। त्यसकारण यो खेलकुदतर्फ हामीले भलिबलै रोजेका छौँ, किनभने राष्ट्रिय खेल भएको कारणले र म पनि आफू भलिबल पनि खेलाडी र अहिले नेपाल भलिबल सङ्घको सल्लाहकार पनि भएको नाताले हामी 70 जनाको टिममा धेरै भलिबल प्रेमी हामी सदस्य साथीहरू, पदाधिकारी साथीहरू भएको हुनाले हामी यो भलिबललाई अझ विकसित गर्नुपर्छ। राष्ट्रिय खेल पनि हो, पोखराको रङ्गशालामा यसलाई अझ ब्रान्ड बनाएर लैजाउँ भनेर 5औं संस्करणमा उभिएका छौँ।
धेरै धेरै खुसी लाग्यो, धेरै कुराहरू यहाँले बताइसक्नु भएको छ होइन। यहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ यसै उसका होइन, संस्थाको अध्यक्ष पनि हुनुहुन्छ।
हो, म यस संस्थाको अध्यक्ष पनि छु।
र यहाँलाई जोड्न मन लागेको अर्को कुरा चाहिँ कस्तो भनेदेखि अब अहिले भनौँ न अब कतिपय पटक चाहिँ नेपालमा खेलाडीहरूलाई गाह्रो गाह्रो छ होइन। यहाँले त बताउनु भएको छ विदेशदेखि पनि खेलाडीहरू झिकाउनु भएको छ। विशेष गरी कतिपय कुराहरू कतिपय दर्शकहरूले नबुझेको पनि हुनसक्छ। अलिक कहिलेकाहीँ कस्तो हुन्छ भने आमा बुबालाई पनि खेलाडी बन्छु भन्दाखेरि नेपालमा खेलाडी बनेर के गर्ने भनेर विदेशै पठाउने प्रचलन पनि छ। म चाहिँ के भन्छु भने कुनै पनि हामीले आफ्ना छोरा छोरीहरूलाई खेलतर्फ हामीले प्रोत्साहन गर्न सक्यौँ भने विशेष गरी चाहिँ नि नेपालमा यङ अवस्थाका जेनेरेसनहरू चाहिँ बाहिर जाने छैनन्, मलाई त्यस्तो लाग्छ।
हो,
यहाँले कसरी हेर्नुभएको छ, कसरी बुझ्नुभएको छ र हेर्ने टेलिभिजन हेर्ने दर्शकहरूलाई प्रष्टसँग बुझाइदिनुहोस् न।
वास्तवमा एउटा यो गम्भीर प्रश्न पनि हो। हामी खेलकुदमा लागिरहँदा खेलाडीहरू, भलिबल खेलाडीहरू खेलिरहँदा, चाहे त्यो महिला खेलाडी किन नहोस्, पुरुष खेलाडी किन नहोस्, धेरै खेलाडीहरू अहिले हजुरले भनेअनुसार नेपाल छोडेर विदेशीको अवस्था पनि छ। वास्तवमा रिटायर भएका खेलाडीहरूलाई पनि राज्यले केही व्यवस्था गरेको छैन। मैले अगाडि नै भनिसकेँ, प्रदेश सरकार, स्थानीय सरकार र माथिको सङ्घीय सरकारले वास्तवमा यस्ता खेलाडीहरूलाई अलिकति प्रमोट गर्नुको लागि, प्रोत्साहन गर्नुको लागि रोजगारको अवसर पनि प्रदान गर्नुपर्ने हुन्छ। एउटा एकाडेमी खोलेर ट्रेनिङको पनि व्यवस्था गर्नुपर्ने हुन्छ र भौतिक पूर्वाधारको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। किनभने यी गरिएन भने हामीहरू धेरै पछाडि पर्छौँ। यहाँले भनेअनुसार आज धेरै राष्ट्रिय स्तरका खेलाडीहरू, अन्तर्राष्ट्रिय लेभलमा खेलेका खेलाडीहरू, महिला पुरुष खेलाडीहरू सबै अहिले विदेश गएर आफ्नो एउटा लाइफ बिताउनु भएको छ, रोजीरोटीको लागि पनि विदेश जानुभएको छ। वास्तवमा यो गभर्मेन्टले हेर्नुपर्ने कुराहरू, हामी त एउटा क्लब हो, क्लबले चाहिँ हामीले यस्ता कुराहरूलाई उजागर मात्रै गर्ने हो, तर यसलाई व्यवस्थित गर्नको लागि राज्य नै अगाडि बढ्नुपर्छ। यदि राज्य सरिक भएन भने वास्तवमा यहाँले भनेअनुसार खेलाडीहरूलाई हामीले अहिले खेलाउनुको निम्ति खेलाएर मात्रै भएन, उनको खेलिसकेपछिको भविष्य के हो त, रिटायर पछिको भविष्य के हो त खेलाडीहरूको? किनभने आफ्नो जुनी त खेलमा बिताइसक्नु भएको छ, भलिबल खेलेर बिताइसक्नु, यस्ता खेलाडीहरूलाई एउटा विशेष व्यवस्था गर्नुको लागि एउटा नीति नियम कानुन बनाएर राज्यले समेट्नुपर्छ, राज्यले गर्नुपर्छ। राज्यले गर्ने हो भने, यहीँ रोजगारको सिर्जना गर्ने हो भने कुनै पनि नेपालीहरू खेलाडीहरू आफ्नो एउटा खेल भनेको खेलै हो, खेलाडी भनेको राष्ट्रिय गहना हो पनि भन्ने हाम्रो एउटा परम्परा छ, सिस्टम छ। यसलाई राष्ट्रको इज्जत राख्नुको लागि खेलाडीहरूले जुन एउटा नाम कमाउनु भएको छ, त्यो नामलाई वास्तवमा गभर्मेन्टले सोध्नुपर्ने जरुरी छ। यसरी सोध्न सकिएन भने यो क्लबहरूले खेलाएको खेल अब केही समय त हामीले पनि खेलाउन सकौँला, तथापि यसलाई निरन्तरता दिन सकिएन भने अझै खेलाडीहरू, अझै भलिबल खेलाडी हो किन नहोस्, अरू जुनसुकै खेलाडी पनि नहोस्, विदेशी नै अवस्था हाम्रो नेपालमा जाहेर छ।
यहाँलाई अर्को जोड्न मन लागेको कुरा चाहिँ हामी ग्राउन्डमै छौँ जहाँ चाहिँ हामीले 12 गते चाहिँ देख्न पाइन्छ, यहाँ उद्घाटन हुँदैछ भलिबलको। यो राष्ट्रिय स्तरको होइन अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता हुँदैछ। र यहाँनिर हेर्दाखेरि र यहाँहरूको जुन एउटा एक प्रकारको लगाव अनि मेहनत सम्पूर्ण कुरा हेर्दाखेरि मलाई लाग्छ यहाँनिर दर्शकहरू अट्नुहुन्छ जस्तो मलाई लाग्दैन। र यो ग्राउन्डलाई व्यवस्थापन गर्नुपर्ने हो प्रदेशीय सरकारले अथवा केन्द्रीय होइन सबै सरकारले हेर्नुपर्ने हो। यसलाई कसरी हेर्नुभएको छ? अर्को यो वर्ष त यतिकै भयो, अर्को वर्ष हामीले नयाँ ग्राउन्ड देख्न पाइन्छ कि पाइँदैन, के छ त्यो पनि प्रश्न पारिदिनुहोस् न।
वास्तवमा अब यो म एउटा यो संस्थाको, यो ग्रुपको एउटा अध्यक्ष पनि र नेपाल भलिबल सङ्घको सल्लाहकार पनि र अर्को नेपाल सरकारको एउटा जिम्मेवार कर्मचारी पनि भएको नाताले हजुरले भनेको जवाफ वास्तवमा यो गम्भीर जवाफ हो, किनभने गत साल पनि हामीले चौथो संस्करणमा सरकारका प्रमुख ज्यूहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ, चाहे त्यो प्रमुख अतिथि, स्पेसल गेस्ट अथवा विशेष अतिथि, उहाँहरूले अर्को पटक हामीले यो भलिबल कोर्टलाई अझ व्यवस्थित गरेर अब दर्शक महानुभावहरूले टिकट काटेर आउने दर्शक महानुभावहरूले सुखसित बसेर राम्रोसँग बसेर खेल हेर्न पाउने वातावरण मिलाउँछौँ भनेर भाषण पनि गर्नुभएको थियो। तथापि पनि त्यो हुन सकेन। भौतिक पूर्वाधार भनेको एकै वर्षमा सबै कुराहरू हुन्छ भन्न पनि सकिँदैन। तथापि यसको सुरुवात गरिदिएको भए पनि राम्रो हुन्थ्यो। यहाँलाई जानकारी गराउनै पर्छ, नेपालको खेल, राष्ट्रिय खेल भलिबल वास्तवमा यो इन्डोर गेम हो, तर हामी यहाँ इन्डोर गेमभित्र खेलाउन नसकेर हामीले आउटडोरमा खेलाएका छौँ। यहाँले भनेअनुसार पनि यहाँ थाई प्याराफिट यति नै हो, बाँकी अस्थायी प्याराफिट हामीले गत सालको भन्दा अहिले अलिकति बढाएर बनाएका छौँ। हाम्रो यो संस्थाको एउटा कार्य समितिको सदस्य, एनसेल पाँचौँ टाइगर कप प्रतियोगिताको संयोजक आदरणीय रामकृष्ण ज्ञावली सर यसको संयोजक पनि हुनुहुन्छ। उहाँले आफ्नो एउटा मेहनत लाएर अस्थायी प्याराफिट पनि बनाउनु भएको छ। ई सेवा मार्फत टिकट काट्ने व्यवस्था पनि, अनलाइन मार्फत टिकट काट्ने व्यवस्था पनि गर्नुभएको छ। हामी दर्शक महानुभावहरूलाई, किनभने दर्शक बिनाको खेल हुँदैन, दर्शक महानुभावहरूले आफ्नो टिकट काटेर आउने दर्शक महानुभावहरूलाई राम्रोसँग बस्ने व्यवस्था गराउनको लागि हामीले यो जग्गाको, यो कोर्टको लेआउट अनुसार हामीले अस्थायी प्याराफिट पनि बनाइसकेका छौँ र यसलाई अझ व्यवस्थित गर्नको लागि यदि दर्शक महानुभाव धेरै आउनुभयो भने पनि भुइँमै राखेर भए पनि, म्याट ओछ्याएर भए पनि हामीले हेराउन पर्ने स्थिति, हामी यो बाध्यात्मक परिस्थितिमा छौँ। यसलाई राज्यले पक्कै पनि सुनिरहेको छ, बुझिरहेको छ। अर्को छैटौँ संस्करणमा पक्कै पनि यस्ता भौतिक पूर्वाधारहरूलाई अलिकति व्यवस्थित गरिदिन पाइयो भने हामी अझ सहज तरिकाले यो प्रतियोगितालाई सञ्चालन गर्न सक्नेछौँ।
धेरै धेरै खुसी लाग्यो, यति धेरै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँहरूको सम्पूर्ण टिमलाई हाम्रो फेवा टेलिभिजनको तर्फबाट अग्रिम शुभकामना छ।
धन्यवाद रोजीजी, हजुर लगायत फेवा टेलिभिजनलाई म धेरै धेरै विशेष विशेष धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। लोकप्रिय टेलिभिजनले जुन मलाई यो अवसर दिनुभयो, यो अवसरप्रति पनि हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी 70 जनाको यो ग्रुप छ। 70 जना साथीहरूलाई प्रतियोगिता संयोजकको मैले अगाडि भनिसकेँ, धेरै साथीहरू उपसमितिमा रहेर काम गर्नुभएको छ। सबै साथीहरूले आफ्नो जिम्मेवारपूर्वक काम गर्नुभएको छ र हामीले यसलाई अझ ब्रान्डको रूपमा अझ यसलाई व्यवस्थित पार्नको लागि, किनभने टाइगर ग्रुपको भलिबल प्रतियोगिता त एकदम राम्रो हुन्छ भन्ने अभिप्रायले हामी लागेका छौँ। सबै खेलप्रेमी, दर्शकप्रेमी, भलिबल प्रेमी महानुभावहरूलाई 12 गतेबाट 19 गतेसम्म चल्ने यो पाँचौँ संस्करणको प्रतियोगिता हेर्नको लागि मैले हजुरको लोकप्रिय टेलिभिजन मार्फत हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद। जय टाइगर ग्रुप।
धन्यवाद। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यसै कार्यक्रमका संयोजक रामकृष्ण ज्ञवालीले तपाईँलाई थुप्रै जानकारी गराइसक्नु भएको छ भने अध्यक्ष नारायण प्रसाद सरले पनि यहाँलाई थुप्रै जानकारी गराइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले यसै विशाल मैदानमा चाहिँ तपाईँले थुप्रै गेमहरू, होइन, राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका थुप्रै गेमहरू तपाईँले देख्न सक्नुहुनेछ। महिला पुरुष भलिबल प्रतियोगिता रहेको छ र तपाईँले विशेष गरी चाहिँ अनलाइनबाट पनि टिकट काट्न सक्नुहुनेछ भनेदेखि तपाईँले आफ्नो सिट सुरक्षितको लागि पहिला नै तपाईँले एनसेलमा गएर तपाईँले अनलाइनबाट पनि टिकट लिन सक्नुहुनेछ भन्ने जानकारी प्राप्त गरिसक्नु भएको छ भने हामी फेरि पनि जुट्नेछौँ। के के हुँदैछ, कस्तो कस्तो हुँदैछ, यहाँलाई हामीले जानकारी गराउँदै जानेछौँ र हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ सङ्गमले अनि सुजनले। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त, नमस्ते।